म डाक्टर राजकुमार विक, बाल रोग विशेषज्ञ। केही दिन अगाडिको कुरा हो, एकजना दम्पति आफ्नो 10 दिनको बच्चा लिएर हामी कहीँ पुग्नु भएको थियो। डाक्टर, बच्चालाई जन्डिस देखियो भनेर हामी त कता कता घुम्यौँ, के के औषधि गऱ्यौँ, ठिक नभएपछि बल्ल आएको भन्दै हुन्थ्यो। उहाँहरू चाहिँ थुप्रै आमाहरू हुनुहुन्छ जो बच्चालाई जन्डिस देखिने बित्तिकै खाना बार्ने हो कि झारफुक गर्ने हो कि वा कुनै अरू औषधि खुवाउनु पर्ने हो कि लगाउनु पर्ने कि भनेर सोच्नुहुन्छ। तर हरेक 100 जना बच्चामा जम्मा 5देखि 10% बिरामीलाई मात्रै औषधि उपचारको आवश्यकता पर्छ। करिब करिब 90देखि 95% बच्चालाई उपचारको। त्यसकारण तपाईँहरूले जति पनि म फलाना ठाउँ गएर वा यो गरेर ऊ गरेर जन्डिस कम गरेको हुनुहुन्छ भने त्यसलाई केही गर्नै पर्दैन। अटोमेटिक उमेर बढेसँगै आफै हरान जान्छ। त्यसको लागि अनावश्यक फाल्टु खर्च गर्ने, बच्चालाई नाना थरीको औषधि खुवाएर कलेज बिगार्ने काम चाहिँ नगरिदिनु होला। बरु हजुरलाई जन्डिसको शङ्का लाग्छ भने तुरन्तै डाक्टर कहाँ गएर देखाउनु पर्यो। तर पनि हाम्रो समाजमा अझै पनि भ्रम यति धेरै फैलिएको छ, विशेष गरेर काठमाडौँमा त यति धेरै फैलिएको छ कि जति पढे लेखेको भए पनि यो कुरामा चाहिँ एकदमै पछाडि हुनुहुन्छ। तपाईँ हामीलाई देश परिवर्तन गर्न मन छैन र? मान्छे संसार कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि जन्डिसको भ्रममा हुनुहुन्छ। अघि भनेको बिरामीको पैसा पनि खर्च भयो, जन्डिस पनि ठिक भएन भनेर आइसकेपछि उहाँलाई सम्झाइ र लाग्यो तपाईँ सबैले बुझ्नुपर्छ। धन्यवाद, नमस्ते।